श्री गणेशाय नमः। श्री गुरु गणपतये नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। श्री मातरत्नगारसिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। आराध्यो भगवान् व्रजेशतनय तद्धाम वृन्दावनम् रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं प्रेमापुमर्थो महान श्री चैतन्य महाप्रभुर्मतमिदं तत्रादर न परः। भगवानका मांगल्यमय र समृद्ध आस्वादन गर्दै प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम यहाँहरू श्रवण गरिरहनु भएको छ। सबैमा शुभ प्रभातम। जय श्री राधे, जय शम्भु, हर महादेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवान परमात्माका मंगलाति इति मंगलमय अमृतहरू आस्वादन गर्दै भगवानका दिव्यमय अनुरागी चित्त लगाउनुभएका अनुरागी मन परमात्मामा समर्पित गर्नुभएका बाहिरी विषयबाट रहित बनेर भगवानमा नै चित्तवृत्ति बिस्तारै बिस्तारै प्रवृत्त गराइरहनुभएका राजा परीक्षितले शुकदेव स्वामीलाई वन्दन गर्नुभयो। किनभने मङ्गलमय प्रभुका जसले अमृतहरू आस्वादन गर्दछ भवबन्धनबाट, हे शौनक हो, जसले छुटाउनका लागि अथक प्रयास गर्दछ, अथक प्रयत्न गर्दछ भने ती जनहरू सर्वदा दुःख रूपबाट रहित आनन्द घन परमात्मासँग शोभित हुन्छन्। आनन्द घन परमात्मा नारायणका समीपमा नै पुग्दछ। त्यसैले या दुःख रूपमय विषय कुनै पनि छैन, आनन्दमय विषय नै सर्वोपरि रूपले शोभित भएको हुन्छ। गुरु महाराजहरूबाट ब्रह्मानन्दम कलिमल मथनम पावनम पावनानम अथवा ब्रह्मानन्दी योगी जनहरू जो एकाकार रूपबाट बाहिरको विकारबाट रहित बनेर सच्चिदानन्द आनन्द घन परमात्मामा सज्जनहरू चित्तवृत्ति लगाउनु भएको छ, ती प्राणी मात्रका कल्याणका लागि समय खर्चेर मङ्गल्यमय अमृतको आस्वादन गराइरहनु भएको छ। त्यस्ता गुरु महापुरुषहरूलाई बारम्बार वन्दन गर्नुपर्दछ। यसैले राजा परीक्षित महाशयबाट शुकदेव स्वामीको वन्दन गर्नुभयो। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नां दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। हे महामुनि व्यासदेव नन्दन, हजुर सम्पूर्ण ज्ञानका ज्योति हुनुहुन्छ। सम्पूर्ण शास्त्रहरूको पुञ्जलाई आफैभित्र सर्लक्क शोभित गराएर राख्नु भएको छ। बाहिरी प्रकारका वस्तुहरूबाट सारा वस्तुहरू रहित भएका छन्। एकाकार ब्रह्म विषयक आनन्दमय सुखमा शोभित हुनुभएका आनन्द घन स्वरूप नारायण वासुदेव परमात्माको अमृत आस्वादन गरेर आनन्द भएर 100 वर्षसम्म माताका गर्भमा नै राज गर्नुभएका हजुर वास्तवमा संसारको कलिकल्मषबाट रहित आनन्द ब्रह्मरूप हुनुहुन्छ। सम्पूर्ण जगतका बन्धनहरूबाट रहित मोक्ष ज्ञानी हुनुहुन्छ, जो मुमुक्षु पुरुषहरूले बारम्बार गान गर्दछन्, मुमुक्षु पुरुषहरूले मोक्षका खातिर बारम्बार जसको आराधना गर्दछन्, त्यो आराध्य देव साक्षात महामुमुक्षुका तर हजुर होइबक्सिन्छ। यसैले म बारम्बार वन्दन गर्दछु। परमात्मन, सारा शास्त्रहरूलाई बोधन गरिनुभएका परमात्माको स्वरूपलाई साक्षात रूपले बोधन गरेर आनन्दमा रमण गरिरहनुभएका व्यासदेव नन्दनलाई म वन्दन गर्दछु।
एतत् कथा प्रकाशेन मदज्ञान विनाशय, जुन प्रकाशित अमृत मलाई आस्वादन गराइरहनु भएको छ, त्यो अमृत आस्वादन गरेर भवभञ्जन भएको अथवा भवको दुःखबाट म रहित बनिरहेको छु। मेरो मन बारम्बार जगतबाट अलग भइरहेको छ। त्यसैले म हजुरलाई बारम्बार ज्ञानका पुञ्ज व्यासदेव नन्दनलाई वन्दन गर्दछु भनेर आज्ञा भयो। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। व्यासमा आसीन हुनुभएका धुरन्धर परमात्मा जस्तै चम्किलो हुनुभएका, बाहिरी गतिले हेर्दाखेरि कुनै पनि चिजहरू प्राकृतिक जन्य वस्तुहरूका लागि शोभित छैनन्, तर आत्मा बुद्धि केवल परमात्मामय छ। यस्ता व्यासदेव नन्दनलाई म बारम्बार वन्दन गर्दछु। स्तुति गर्नुभयो, वन्दन गर्नुभयो व्यासदेव नन्दन। शुकदेव स्वामीले आज्ञा भयो, राजन धर्मचर दुःख हर, जो धर्मको आचरण गर्दछ त्यहाँ दुःख रहँदैन। किनभने धर्म भनेको धारणको विषय हो। धर्मद्वारा कलिको कल्मषबाट रहित भएका कञ्चन हृदयहरूले नचाहिने जगतको वस्तुहरूलाई र चाहिने वस्तुहरूलाई छुट्याइहाल्दछ। जगत र जगदात्मालाई छुट्याइहाल्दछन्। जगत र प्रकृति र पुरुषको गतिलाई छुट्याइहाल्दछ। किनभने ज्ञानम परम गुह्यम वेद विज्ञान समन्वितम। राजन, ज्ञान भन्ने विषय बडो गोपनीय हुन्छ, जसले जानो उसैले पायो। जान्न जरुरत छ। जान्नुको अर्थ हो ज्ञान, बुझ्नुको अर्थ हो ज्ञान। त्यसो हुनाले आफैले आफैलाई जान्नुको अर्थ हो आत्मज्ञान। महामुनिहरूले गान गर्नुहुन्छ, आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मना जितः। अथवा आत्मा बुद्धि मिमाम जहि, जगत रूप आत्मा होइन, आत्मा निर्विकल्प आनन्द रूप हो भनेर जान्नुपर्छ। त्यसैले त्यो आत्माको वास्तविक दिव्यताबाट म परमात्मालाई प्राप्त गर्दछु, म परमात्माको अंश हो। यसैले ब्रह्म ब्रह्मैव भव जायति, परमात्माको वस्तु परमात्मा नै हुन्छ भनेर जनले बुझ्नु पर्दछ। तर अहङ्कार यस्तो चिज छ राजन, अहङ्कारका कारणले जीवले सर्वदा माङ्गल्यमय बाटो र होसलाई गुमाइदिन्छ। माङ्गल्यमय बाटोबाट अलग भएर बारम्बार गान गर्दछ। कस्तो गान गर्छ भन्दाखेरिमा जगतमै अनेक प्रकारका गानहरू गरेर रहिरहेको हुन्छ, जसको अर्थै छैन। त्यसैले शब्दार्थ, शब्दको अर्थ पनि परमात्मामय नै हुनुपर्छ, मङ्गलकारी हुनुपर्छ, कल्याणमय हुनुपर्दछ। परो वन्दन गरिनुभएका व्यासदेव प्रभुका नन्दन शुकदेवले आज्ञा भयो, राजन त्यसैले बन्धु मै हो, आत्मा बुद्धिद्वारा देखिने सारा चराचर जगत भनेको म भित्र हुँ भनेर सिया राममय सब जग जानी, भगवानमय नै सारा जगत हो भनेर बारम्बार भगवानको मङ्गल गान गर्नुपर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सम्पूर्ण वासुदेव भगवान परमात्माको यजन गर्दछ र बाहिरी वृत्तिहरूबाट रहित हुँदछ भने त्यो प्रकटान्तमय ज्ञानद्वारा अज्ञानका सम्पूर्ण वस्तुहरूलाई डढाइदिन्छ। बडवाग्नि विशाल अग्निको ज्वालालाई पनि ज्ञानले शान्ति गराइदिन्छ। संसार रूपी ज्वाला अग्निले पाकिरहेका जलिरहेका जनहरू त्यो भगवान परमात्मा परब्रह्ममा नै ठप्प मिल्दछन्। अनि दुःख भन्दा दुःख भन्ने विषय नै छैन, दुःखमय विषय नै छैन। आनन्द र मङ्गलकारी विषय नै प्राणीहरूको परम कल्याणको विषयभित्र पर्दछ। त्यसैले यत्न गरेर जनहरूले कल्याणका लागि भगवानको आराधना गर्दछन्। आराध्यो भगवान व्रजेश तनयस्तद्धाम वृन्दावनम रम्या काचिदुपासना व्रजवधूवर्गेण या कल्पितः श्रीमद्भागवतम पुराण अमलम प्रेमा पुमर्थो महान। त्यसैले सारा प्रकारका पुरुषार्थ जसले गर्दछ उसैले गरेको छ जसले परमात्माको शरण स्वीकार गरो। गोविन्द कलवेणुवादन परम सर्वाङ्ग भूषामृते, सर्व हृदय कमलमा त्यो आनन्द शक्ति सम्पन्न हुनुभएका नारायण परमात्मालाई जसले धारण गर्दछ, आवाहन गर्दछ र ब्रह्ममय भएर त्यो जीव आनन्दित हुन्छ राजन। यसैले प्रज्ञ ज्ञानीहरू एकाकार वृत्तिद्वारा परमात्माको यजन गर्दछन्, किनभने उज्यालोमा सबै चिजहरू देखिहाल्छ। भगवान आइबक्सेको पनि देखिन्छ, भगवान नआएको पनि देखिन्छ, भक्तजन आएको पनि देखिन्छ, भक्तजन नआएको पनि देखिन्छ। विद्वत अथवा धर्मलाई खलल पार्ने जनहरू आएको पनि परैबाट देखिहालिन्छ। शब्दार्थ, शब्दको अर्थबाट जीव परमात्माको हो कि जगतको हो कि राम्रो हो कि नराम्रो हो कि जनहरूले जानिरहेका हुन्छन्। तर ज्ञानद्वारा अविनाशी परमात्मालाई प्राप्त गर्नका साथमा राजन फेरि त्यो स्थानमा अँध्यारो आउँदैन। ज्ञानको ज्योतिद्वारा उसले सर्वदा आफैले आफैलाई ब्रह्ममय बनाइदिँदछ, ब्रह्ममय घोषणा गर्दछ। अहम ब्रह्मास्मि तद् ब्रह्मा ब्रह्म त्वाम ब्रह्म भनेर पूजा गर्दछ। तपाईँ त्यो ब्रह्म हो र म ब्रह्मको अंश हुँ। अहम ब्रह्मास्मि, भगवानले आज्ञा भएको छ, म ब्रह्म हुँ, म परमात्मा हुँ, म ईश्वर हुँ, म नारायण हुँ, म वासुदेव हुँ, म शिव हुँ, म भवानी हुँ र शक्ति सम्पन्न स्वरूप नारायण भनेर मलाई यजन गर्दछ। असाध्यै खुसी भएर जनले बारम्बार गाउँदछन्, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। त्यसैले राधा रमण भगवान परमात्मामा जसको चित्तवृत्ति नै लागिसक्यो, ज्ञानद्वारा प्रकाशित भएका महामुनिजनहरू सर्वदा यतिराजहरू, योगेन्द्र महामुनिन्द्रहरू जहाँ घुमिरहेका हुन्छन् तर परमात्माको चिन्तन छोड्दैनन्। यसैले ती सन्त महामुनिजनहरूका रखवाली भगवान वासुदेव सर्वम भइबक्सिन्छ भनेर मङ्गल्यमय स्वरूपको गान गरिएको छ। त्यस्ता भगवान परमात्माको जसले स्तुति गर्दछ राजन, ती जनहरूलाई भवको बन्धनले के गर्न सक्छ र? जन्म मृत्युको महाभवाटवीले के गर्न सक्छ र? केही पनि गर्न सक्दैन। त्यसैले मोक्षका लागि बारम्बार ओम नमो भगवते आदिपुरुषाय तत्पुरुषाय विद्महे वासुदेवाय धीमहि तन्नो वासुदेव प्रचोदयात्। वासुदेव प्राणीहरूका आराध्य विषय हुनुहुन्छ र कल्याणका विषय हुनुहुन्छ। मङ्गल्यमय परमात्माको जहाँ उत्सव हुँदछ त्यहाँ भगवान सर्वोपरि रूपले राज गरिबक्सेको हुन्छ। त्यस्ता भगवान परमात्मालाई म बारम्बार वन्दन गर्दछु। व्यासदेव नन्दन शुकदेव प्रभुबाट भगवानको अनेक अनेक प्रकारद्वारा स्तुति गर्नुभएको छ। शुकदेव स्वामीले आज्ञा भयो, राजन, त्यस्तो भगवान परमात्माले समय समयमा अनेक लीलाहरू लिनु गर्नुहुन्छ। अनेक लीलाहरूमध्ये भगवानका समय अनुसारका लीलाहरू हुन्छन्। षड् ऋतुहरूमा भगवान वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः, वर्षाव्या शरत्संज्ञ ऋतवे च नमो नमः, हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च, मास संवत्सरे व्यास ऋतवे च नमो नमः। अथवा ऋतुहरूका पनि महाऋतु, आनन्दका पनि महान आनन्द स्वरूप भगवान परमात्मा सम्पूर्ण जीव मात्रका परम कल्याणका विषय हुनुहुन्छ। त्यस्ता परमात्मालाई म बारम्बार वन्दन गर्दछु। सम्पूर्ण जगतका परम कल्याणका विषय नारायणको जसले शरण पर्दछ त्यो जीव जगतमा कहिले पनि भौतारिनु एवं दुःख हुनु पर्दैन। ज्ञानका ज्योतिद्वारा अज्ञानलाई मेटाउँदैछ राजन। हजुरलाई पनि परमात्मामा वृत्ति लागेको छ, धन्य छ। रघुकुल भूषण प्रभु राम दशरथात्मज बनेर प्रकट लीला स्वीकार गर्नुभयो। चतुर्भुज नारायण रूप भगवानले शङ्ख चक्र गदा पद्म राम लक्ष्मण भरत शत्रुघ्नको रूपमा प्रकट भएर दर्शन सबैलाई प्रदान गर्नुभयो। किनभने ती औजारहरू पनि समय प्राप्त हुँदाखेरि रूप धारण गर्दछ। परमात्माले स्पर्श गर्ने बित्तिकै आफ्ना कार्यहरू गर्न सुरु प्रारम्भ गरिहाल्दछन्, सुरु गरिहाल्दछन्। यसैले बारम्बार जनहरूले राजन श्री कृष्णको शुभ प्रकाश परेर दिव्य, जसको मुहार अति झलझल हुन्छ प्रष्ट। जसले जानो त्यो के हुन्छ त? पग्लेर दिनहरूको दुःख देखिरुन्छ, यस्तो पवित्र पदमा मनयो नुहुन्छ। बारम्बार यत्न गरेर भगवान परमात्माको दिव्यमय स्वभावमा जसले गाउँदछ, मङ्गल्यमय परमात्माको यसको गान गर्दछ, उसको यस सम्पूर्ण जनहरूले सर्वदा गर्दछन्। यसैले धर्मो धारयति, धर्मको धारण गर्ने बित्तिकै जन आफै सम्पन्न भइहाल्दछ। राजन, यस समयमा सम्पूर्ण आफूलाई बाँधिएका चिजहरू, आफूलाई बाँधिएका जगतका अनेक प्रकारका कसौटीहरू हजुरले छोड्नु भएको छ। जगत जाललाई छोडेर एकाकार वृत्तिद्वारा भगवानको चित्तवृत्ति परमात्मामा अर्पण गरिरहनु भएको छ। त्यसैले तपाईँ धन्यवादका पात्र हुनुहुन्छ। शुकदेव स्वामीले आज्ञा भएको छ। भगवानका समय अनुसार अनेक लीलाहरू छन्। ती लीलाहरूमध्ये भगवानको द्वापरका समयमा साक्षात परब्रह्म परमात्मा श्री कृष्णचन्द्र देव प्रभुले धर्मको नाश गर्ने, भक्तहरूलाई अनेक प्रकारद्वारा दुःख दिने, प्रभुका जन नासम्झीका कारणले गर्दा अनेक प्रकारका ताडनाहरू दिने, यस्तो अवस्थामा राक्षसहरूको बोलबाला बढेको छ, धर्म अपभ्रंश हुँदै गएको भएर भगवानले कृष्ण अवतार स्वीकार गर्नुभयो। यदुकुललाई आनन्द गराउँदै यदुकुल सर्वदा प्रकारद्वारा यजन गर्नका लागि यज्ञादि गर्नका लागि पुण्य उपासनाका पद्धतिहरू स्वीकार गरेर परमात्मालाई साक्षात्कार गर्नका लागि भगवान वृष्णिवंशी अथवा यदुवंशमा प्रकट लीला स्वीकार गरिबक्सेको छ। त्यस्ता भगवान परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। मायामयोयम गुणसम्प्रभावो भनेर बताइएको छ। अथवा राजन, माया भनेकी यति ठुली शक्तिले भरिएकी छन्, कसैले पनि मायालाई छोडेर अन्त जान सक्दैन। त्यसो हुनाले माया पतिको शरण जसले स्वीकार गर्दछ, मायाले नै सर्वदा जनहरूलाई सो ठाउँसम्म लिएर जान्छ, परमात्मासँग प्रीत बढ्दछ। यदि मायालाई नराम्रो प्रकारको विकार गान गर्यो भने शरीरमा अझै भित्र प्रवेश गर्दै जान्छ अनि कुन खाडलमा लगेर जनलाई पार्दछ त्यो जान्न मुस्किल छ। त्यसो हुनाले शरीर प्राप्त गरेपछि बारम्बार यत्न गरेर प्रयत्न गरेर भगवानका मङ्गल्यमय गुणहरू आस्वादन गर्नुपर्दछ। जन्म मृत्युको महाभवाटवीबाट रहित भनेर बारम्बार आनन्द घन परमात्माको जनले चिन्तन गर्दछन् भने ती जनहरू भगवान परमात्माका हुन्छन् भनेर भगवानको माङ्गल्यमय गुणहरू यसहरूको गान शुकदेव स्वामी गर्न लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव सर्वम भगवान परमात्माको चरण कमलको वन्दन गर्दै आनन्दमा रमण गर्न लाग्नुभयो। शुकदेव स्वामीका मुखारविन्दबाट प्रभुका दिव्यमय प्रकट लीलाको महत्त्व जानेर राजा परीक्षित पनि आनन्दित हुनुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्णचंद्र देव भगवान की जय, व्यास देव नंदन भगवान की जय, भक्तर भगवान की जय। जय जय श्री राधे श्याम।